अहिले करिब 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको छ।
अब जलविद्युत नेपालको समग्र आर्थिक विकासको निम्ति महत्त्वपूर्ण पूर्वाधार मात्र होइन, अब व्यापारसम्मको क्षेत्र समेत बन्न पुगेको स्थितिमा जलविद्युत क्षेत्र नेपालको आर्थिक क्षेत्रको रूपमा पनि थापित हुँदै गइरहेको छ।
मेरो भूमिका भनेको म खास काम गर्ने भनेको देश र जनताको लागि हो। त्यसैले मेरो भूमिका इमान्दारिताका साथ वफादार रहेर देश र जनताको लागि सम्पूर्ण मेरो जति पनि अबदेखिको आजदेखिको कामहरू हुन्छ देशको जनताको लागि नै म समर्पित गर्न चाहन्छु।
नाम समरबहादुर सार्की, उमेर 47 वर्ष, स्थायी ठेगाना जिल्ला म्याग्दी, कुहु गाविस, वडा नम्बर 5, पक्राउ मिति 2081 1 महिना 16 गते, पक्राउ परेको स्थान काठमाडौँ जिल्ला चाल्नाखाल एरियामा।
अब नेकपा एमाले के मजबूत बना के बहुमत लाके सरकार बनाइला के बाद तभी देश विकास के अभियान ठीक ढंग से आगे बढ़ सकते।
र यथार्थमा सबै दुर्घटनाहरू र सबै किसिमका चाहिँ रोग व्यवसायजन्य रोग हो कि होइन भन्ने हामीसँग पहिचान गर्ने नै समस्या छ। यथार्थमा त्यो विषयलाई हेर्ने हो भने हाम्रो डाटा धेरै ठुलो हुन सक्छ।
बनाइएको छ राज्यले वैदेशिक लगानीको नीति, त्यो नीति अनुसार चाहिँ लगानी आउने वातावरण चाहिँ छैन। त्यस कारणले पहिला नीति नै सुधारेर हामीले अलिक सहज बनाउनु पर्यो, अनि त्यसपछि होला।
三支党政代表团的团员以及我们出席活动的
Professor Punya Prasad sir, Punya Prasad Baral.
We could have managed pressure better. I think we keep saying in the dressing room, pressure is privilege, but this is T20.